बाढ़ी पहिरोका कारण दार्चुला र सर्लाहीमा 3 जनाको मृत्यु। ललितपुरको टौखेलमा पर्खाल भत्किँदा 2 विद्यार्थीको ज्यान गयो। लगातारको वर्षाका कारण दोलखाका 60,000 भूकम्प पीड़ित परिवारको बिचल्ली, बालबच्चा र सुत्केरी बढ़ी समस्यामा। आर्थिक भार कम हुने गरी संघीय संरचना तयार पार्ने संघीयता कार्यान्वयन सम्बन्धी निर्देशक समितिको निर्णय। चालक दलका सदस्यसहित 10 जना यात्रु बोकेको रूसी अग्नि नियन्त्रक विमान बेपत्ता। र युरोकप फुटबलको क्वार्टर फाइनलमा आज राति बेल्जियम र वेल्स बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र मधुसूदन। सुरु गरौं मुख्य समाचारबाट।
अविरल वर्षापछि आएको बाढ़ी र पहिरोका कारण दार्चुलामा 2 र सर्लाहीमा 1 जनाको मृत्यु भएको छ। लगातारको वर्षापछि ललितपुरको दक्षिणी भेग टौखेलमा प्लटिङको पर्खाल भत्किँदा नजिकैको पुष्पाञ्जली सेकेण्डरी बोर्डिङ स्कूलका 2 जना विद्यार्थीको पनि मृत्यु भएको छ। प्रहरीका अनुसार 9 वर्षीय कृपा राई र 10 वर्षीय अञ्जना पुन मगरको उपचारका क्रममा मृत्यु भएको हो। अन्य 20 जनाको उपचार भइरहेको ललितपुर प्रहरी प्रमुख एसएसपी पीताम्बर अधिकारीले जानकारी दिनुभयो। जग्गा प्लटिङका लागि बनाइएको पर्खाल भत्किएर आज बिहान कक्षा कोठामा खसेको थियो। दार्चुलाको मालिकार्जुन कि बसन्ती धामी र सरमोलीका एक पुरूषको पहिरोमा पुरिएर मृत्यु भएको हाम्रा सहकर्मीले जनाएका छन्। ती पुरूषको पहिचान खुलेको छैन। अपी नगरपालिकामा प्रेमसिंह महराकी श्रीमती पहिरोमा पुरिँदा बेपत्ता भएको प्रहरीले जनाएको छ। थुप्रै ठाउँमा पहिरो गएकाले उद्धार कार्यमा कठिनाई भएको दार्चुलाका डीएसपी सुशील सिंह राठोडले जानकारी दिनुभयो। यता सर्लाहीमा लखनदेही नदीमा आएको बाढ़ीले बगाउँदा स्थानीय 30 वर्षीय उमेश महतोको मृत्यु भएको छ। बाढ़ीमा फँसेका राजकुमार महतोलाई भने स्थानीयवासी र सुरक्षाकर्मीले उद्धार गरेका थिए। यसैबीच बाराको इनरवा सिरामा चट्याङ लागेर 50 वर्षीय शारदा देवीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। खेतबाट घर फर्किने क्रममा उनलाई चट्याङ लागेको थियो।
वर्षाले कच्ची घर भत्किएर बारामा एकै परिवारका 4 जना घाइते भएका छन्। इनरवा माल अबुरा केसको घर भत्किँदा उनकी 40 वर्षीय पत्नी सबुला खातुन, 18 वर्षीय छोरा शेख शमसाद र 10 वर्षीय भान्जा जवाद आलम घाइते भएका हुन्। उनीहरूको टाउको, हात र खुट्टामा चोट लागेको छ। स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। यता भारी वर्षापछि आएको बाढ़ीले पुल बगाउँदा नुवाकोट र धादिङ जोड्ने उत्तरी क्षेत्रको सड़क सम्पर्क विच्छेद भएको छ। नुवाकोटको किताङ र धादिङको सत्यदेवी गाविस जोड्ने खोलाको पुल बाढ़ीले बगाएको छ। उता महाकाली नदीको बहाव बढेपछि बिहानदेखि कञ्चनपुरको सीमा क्षेत्रको वनवासा ब्यारेजको पुलमा सवारी साधन आवागमनमा रोक लगाइएको छ। पुलमा कार्यरत कर्मचारीका अनुसार नदीको बहाव निरन्तर बढेपछि दुई पाङ्ग्रे भएका सवारी साधन आवागमनमा रोक लगाइएको हो।
उता प्रहरीले बैतडीको गोकुलेश्वर 1 बाङ्गाबगरमा 2 परिवार विस्थापित भएका छन्। पहिरोले धनीराम सार्की र चन्द्रीराम सार्कीको घर पुरिएको हाम्रा सहकर्मीले जनाएका छन्। विस्थापित परिवारलाई स्थानीय र प्रहरीको सहयोगमा सुरक्षित स्थानमा सारिएको छ। यस्तै वर्षासँगै सदबाज गोकुलेश्वर सड़क खण्डमा पहिरो खस्दा यातायात अवरूद्ध भएको छ। पहिरो पन्साएर यातायात सञ्चालन गर्ने प्रयास भइरहेको प्रहरी नायब उपरीक्षक मोहन प्रसाद पोखरेलले बताउनुभयो।
लगातारको झरीले दोलखाका करिब 60,000 भूकम्प पीड़ित परिवार बिचल्लीमा परेका छन्। अधिकांश भूकम्प पीड़ितले अझै सुरक्षित आवास बनाउन सकेका छैनन्। कतिपय त्रिपाल मुनि नै छन्। भीमेश्वर नगरपालिकाभित्र नै त्रिपालभित्र जीवनयापन गरिरहेका कतिपय पीड़ित छन्। भीमेश्वर नगर वडा नम्बर 4 स्थित फुलपाका तामाङ समुदायका पीड़ितले अस्थायी टहरा समेत बनाउन सकेका छैनन्। सुम्पा क्षेमावती गाविसमा अस्थायी शिविरका टहरा समेत खतरामा परेपछि 84 परिवारको बिचल्ली भएको छ। सामुदायिक वनभित्रको पोखरेको भिरालो पाखामा खड़ा गरिएको शिविरका टहराभित्र पानी पसेको हाम्रा सहकर्मी राजेन्द्र मानन्दरले बताएका छन्। सीमान्तकृत थामी समुदायका शिविर वर्ष दिन अगाडि बनाइएकाले जीर्ण भएका छन्। भूकम्पपछि घर भत्किनुका साथै जमिन चिरिएपछि बोसिम्पाका 57 घर र बुमाका 26 घर पोखरे सरेका थिए। दलदल जमिन र भिरालो भएकाले पीड़ित हिलोमाथि सुत्नुपर्ने अवस्था आएको स्थानीयले बताएका छन्। लगातारको वर्षाले शिविरका बालबच्चा र सुत्केरीहरू बढ़ी समस्यामा परेका छन्।
मनसून सक्रिय भएसँगै मुलुकका अधिकांश स्थानमा वर्षा भइरहेको छ। आज सबैभन्दा बढ़ी भैरहवामा 94.4 मिलिमिटर पानी परेको छ। काठमाडौँ उपत्यकामा 53.1 मिलिमिटर पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सबैभन्दा कम जुम्लामा 2.6 मिलिमिटर पानी परेको छ। गैरातीदेखि लगातार पानी परिरहेकाले बाढ़ी तथा पहिरोको जोखिम बढ़ेको भन्दै स्थानीय प्रशासनले सतर्क रहन सर्वसाधारणलाई आग्रह गरेका छन्। बंगालको खाड़ी र अरेबियन सागरबाट आएको जलबाष्पयुक्त वायुको प्रभावले मुलुकका अधिकांश स्थानमा वर्षा भइरहेको हो। यो क्रम भोलिसम्म जारी रहने मौसमविद शान्ति कणेलले जानकारी दिनुभयो। महाशाखाले गत वर्षको भूकम्पले पहाड़ी क्षेत्र कमजोर बनाएकाले पहिरोको सम्भावना बढ़िरहेको समेत जनाएको छ।
मुगलिङ नारायणगढ़ सड़क खण्डमा यात्राको जोखिम झनै बढ़ेको छ। पहिरोका कारण सो सड़क खण्ड हरेक दिन जस्तो अवरूद्ध हुँदै आएको छ। बिहानदेखि अवरूद्ध रहेको सड़क अपराह्नबाट एकतर्फी रूपमा खुलाइए पनि सवारी साधनको लामो लाइन लागेको छ। खहरे भन्ने स्थानमा खसेको ढुङ्गाले लागेर ट्रकका एक चालक घाइते भएका छन्। नायक प 1864 नम्बरका ट्रक चालक उद्धव भुजेल घाइते भएपछि उपचारका लागि काठमाडौँ ल्याइएको छ। पहिरोका कारण सड़क अवरूद्ध भएपछि जाममा परेका बेला ढुङ्गा खसेको थियो। लगातारको वर्षाका कारण पहिरो पन्छाउने कार्य समेत प्रभावित भएको छ। पहिरोका कारण सड़क पटक पटक अवरूद्ध हुँदा यात्रुले सास्ती खेप्नु परिरहेको छ।
मोगलिन नारायणगढ़ सड़क खण्ड अवरूद्ध भएपछि त्रिभुवन राजपथ भएर ओहोर दोहोर गर्ने यातायातको चाप बढ़ेको छ। करिब एक सातादेखि त्रिभुवन राजपथमा 24 घण्टा सवारी साधनहरू चल्न थालेको इलाका प्रहरी कार्यालय पालुङका प्रहरी निरीक्षक वीरेन्द्र पनेरूले जानकारी दिनुभयो। एक साता अघिसम्म दैनिक 25 देखि 30 वटा सवारी साधनहरू आवत जावत गर्ने त्रिभुवन राजपथमा अहिले दैनिक 600 भन्दा बढ़ी सवारीका साधनहरू चल्ने गरेका छन्। अपराह्नसम्म 500 वटा भन्दा बढ़ी गाड़ीहरू आवजावत गरिसकेको इलाका प्रहरी कार्यालय पालुङले जनाएको छ। साँघुरो मोटर बाटो भएकाले त्रिभुवन राजपथको चुनियादेखि सिमभन्ज्याङ सड़क खण्डको विभिन्न भागमा सवारी साधन जाम हुने गरेको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। उच्चस्तरीय संघीयता कार्यान्वयन तथा प्रशासन पुनर्संरचना निर्देशक समितिले आर्थिक भार कम हुने गरी संघीय संरचना तयार गर्ने निर्णय गरेको छ। निर्देशक समितिको आजको बैठकले संघीय संरचना निर्माणका बेला सेवा प्रवाहका क्षेत्र वृद्धि गर्दा आर्थिक दायित्व कम गर्नेतर्फ ध्यान दिने निर्णय गरेको हो। समिति गठन भएको 3 महिनापछि आज पहिलो पटक प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बैठक बसेको हो। प्रधानमन्त्री ओलीको अध्यक्षतामा गत चैतमा गठन भएको समितिमा सरकारका 5 जना उप प्रधानमन्त्री सदस्य रहेका छन्। अत्यावश्यक क्षेत्र बाहेक अरू स्थानमा नयाँ संरचना निर्माण नगर्ने बैठकको निर्णय छ। बैठकले संवैधानिक व्यवस्था अनुसार संघ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धको खाका तयार गर्ने निर्णय पनि गरेको उप प्रधानमन्त्री भीम रावलले जानकारी दिनुभयो। बैठकले संघीयता, प्रशासन पुनर्संरचना र सेवा प्रवाहसँग सम्बन्धित विषयमा एक समिति गठन गरी वैदेशिक अध्ययन भ्रमणमा पठाउने समेत निर्णय गरेको बताइएको छ।
विपद व्यवस्थापनका लागि प्रभावकारी कदम नचालेको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। व्यवस्थापिका संसदको विशेष समयमा बोल्दै सत्तारूढ़ सहित प्रतिपक्षी दलका सांसदले मुलुकका विभिन्न भूभागमा बाढ़ी पहिरो जस्ता प्राकृतिक प्रकोप बढ़िरहेका बेला क्षति न्यूनीकरणका लागि सरकारबाट कुनै काम नभएको भन्दै आलोचना गरेका हुन्। बैठकमा बोल्दै कंग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठले बाढ़ी पहिरोबाट मुलुकका विभिन्न स्थानमा जनधनको क्षति भइरहेको भन्दै न्यूनीकरणका लागि ध्यान दिन सरकारको ध्यानाकर्षण गराउनुभयो। नेकपा माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाक लगायतका क्षेत्र पहिरोको जोखिममा रहेकाले 200 घर परिवारलाई यथाशीघ्र सुरक्षित स्थानमा सार्न सरकारसँग माग गर्नुभयो। मालेका सांसद ऐन्द्र सुन्दर नेमुवाङ, नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवालले पहिरोको जोखिममा रहेका क्षेत्रको पहिचान गरी जनधनको क्षति न्यूनीकरण गर्नेतर्फ ध्यान दिन सरकारको ध्यानाकर्षण गराएका छन्। आजको संसद बैठकमा दुईवटा विधेयक प्रस्तुत भएको छ। बैठकमा न्याय परिषद विधेयक 2073 र वन दोस्रो संशोधन विधेयक 2071 प्रस्तुत भएको हो।
पूर्व मन्त्री एवं संघीय समाजवादी फोरमका नेता मंगल सिद्धि मानन्धरको आज निधन भएको छ। राजधानीको थापाथलीस्थित नर्विक अस्पतालमा उपचारका क्रममा मानन्धरको 75 वर्षको उमेरमा निधन भएको हो। भारतको राजीव गान्धी क्यान्सर अस्पतालमा प्रोस्टेट क्यान्सरको उपचार गरी नर्विकमा भर्ना हुनुभएका मानन्धरको आज बिहान 11:45 हृदयघातका कारण मृत्यु भएको संघीय समाजवादी फोरमका उपाध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। मानन्धर दोस्रो संविधान सभा निर्वाचन अघि एमाले छाडेर संघीय समाजवादी पार्टीमा प्रवेश गर्नुभएको थियो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले खानेपानी तथा सरसफाई डिभिजन कार्यालय मकवानपुरका इन्जिनियर रमेश महर्जन विरूद्ध अनियमितता अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। महर्जनले सरसफाई डिभिजन कार्यालयबाट देवी डाँडा खानेपानी उपभोक्ता समितिका लागि निकासा हुने रकम अनियमितता गरेको आयोगको दावी छ। समितिका अध्यक्ष भागवत घिमिरे र सचिव गोपाल तिमल सिन्हासँग मिलेर महर्जनले समितिलाई निकासा छाडिदिने प्रयोजनका लागि 45,000 रूपियाँ लिएको पुष्टि भएकाले मुद्दा दायर गरिएको आयोगले जनाएको छ। यस्तै आयोगले प्रहरी प्रधान कार्यालयमा कार्यरत प्रहरी नायब निर्देशक वसन्त कुमार मण्डल र इलाका प्रहरी कार्यालय हजारिया सर्लाहीका प्रहरी नायब निरीक्षक हरिनाथ प्रसादले सुरु नियुक्ति तथा बढुवा प्रयोजनका लागि पेश गरेको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली भएको ठहर गर्दै आज विशेष अदालतमा मुद्दा दायर गरेको छ।
अब जिल्ला डायरीको पालो।
धनकुटा डायरीबाट रमेश चन्द्र अधिकारीको नमस्कार। मानु रोपेर मुरी उब्जाउने समयमा यति बेला कृषकहरू धान रोपाईमा व्यस्त छन्। वर्षा आवश्यक रूपमा भइरहेकोले यस वर्ष धान उत्पादन सन्तोषजनक हुने कृषि विकास कार्यालयको अनुमान छ। जिल्लामा सुरुकै समयमा हालसम्म 15% रोपाई सम्पन्न भएको कार्यालयका प्रमुख लक्ष्मी खरेलले जानकारी दिनुभयो। जिल्लामा 2949 हेक्टर धान खेतीले ओगटेको छ। कृषि अनुसन्धान केन्द्र पाखरीबासले विभिन्न प्रकारका उन्नत जातको धान बालीको अनुसन्धान गरी कृषकलाई बिउ वितरण समेत गर्दै आएको छ। धनकुटा नगरपालिका मुलुकै उत्कृष्ट दोस्रो सफा शहर दरिएको छ। नेपाल सरकार संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रले उक्त मूल्याङ्कन गरेको थियो। च्याङ्जाको वालिङ पहिलो, धनकुटा नगरपालिका दोस्रो र इलाम नगरपालिका तेस्रो घोषित भएका छन्। संस्थागत संरचना, वातावरणीय व्यवस्थापन, फोहोर मैलाको दिगो व्यवस्थापन लगायत मापन विधि रहेको नगरपालिकाका कार्यकारी अधिकृत तीर्थप्रसाद धितालले बताउनुभयो। धनकुटा नेत्रहीन संघको आयोजनामा दृष्टिविहीन र सुस्त श्रवण भएका व्यक्तिको लागि सञ्चालित 3 महिने कम्प्युटर तालिम सम्पन्न भएको छ। जिल्ला विकास समितिको 50,000 रुपियाँको सहयोगमा सञ्चालित तालिममा 7 दृष्टिविहीन र 4 सुस्त श्रवणका व्यक्ति सहभागी रहेको नेत्रहीन संघका उपाध्यक्ष सुन्दर लिम्बूले जानकारी दिनुभयो। गर्गाचार्य सामुदायिक विश्वभाषा पुस्तकालयको वार्षिक उत्सवको अवसरमा 3 स्रष्टालाई पुरस्कार र सम्मान प्रदान गरिएको छ। गर्गश्री सम्मान सुनसरीका पूर्वीय दर्शनका विद्वान पुरुषोत्तम भट्टराई, गंगाराम भद्रशिला पुरस्कार विराटनगरका साहित्यकार नवराज सुब्बा र भास्कर लामिछाने तथा लोक संस्कृति पुरस्कार शंखसभाका श्याम गौतमलाई प्रदान गरिएको पुस्तकालयका संरक्षक टीका प्रसाद लामिछानेले जानकारी दिनुभयो। हवस् त धनकुटा डायरी आज यति नै। रमेश चन्द्र अधिकारी बिदा चाहन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले आगामी साउन 1 गतेदेखि नेपाल वायुसेवा निगमलाई निजी क्षेत्रको साझेदारीमा सञ्चालन गर्ने बताउनु भएको छ। नेपाल वायुसेवा निगमको 58औं वार्षिक उत्सवको उद्घाटन गर्दै मन्त्री पोखरेलले निगमलाई मन्त्रालयले मात्र व्यवस्थित गर्न नसकिने भएकाले निजी क्षेत्रसँग साझेदारी गर्न लागि बताउनुभयो। निगमका कर्मचारीहरूको गैरजिम्मेवारीपनका कारण निगम व्यवस्थित हुन नसकेको उहाँको भनाइ छ। निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले निगमले गुणस्तरीय सेवा प्रदान गर्न जहाजको संख्यामा वृद्धि गर्नुपर्ने बताउनुभयो। यसैबीच आजको भक्सपपमा हामीले नेपाल वायुसेवा निगमलाई व्यवस्थित बनाउन के गर्नुपर्ला भनी कार्यक्रममा सहभागीलाई सोधेका छौं।
म ललित सापकोटा। निगमलाई व्यवस्थित गर्न त सबभन्दा पहिले चाहिँ राजनीतिक हस्तक्षेपमा कमी हुनु पर्यो हैन, र जहाजको संख्या थप्नु पनि व्यवस्थित गर्नलाई एउटा आवश्यक कुरा हो, किनभने यसले बजार क्षेत्र चाहिँ अझै बढ्छ।
मनोज कुमार शाह, नेपाल राष्ट्रिय कर्मचारी संगठनको अध्यक्ष। आन्तरिक जुन अब त्रुटिपूर्ण निर्णयहरू हुने गर्छ, विभिन्न डिपार्टमेन्टको जुन ट्रान्सपेरेन्सीको कुरा हुन्छ, पारदर्शिता हुनुपर्ने विषयहरूमा अनि स्पष्ट नीति निर्धारण जुन हुनुपर्ने थियो।
नाम गोपाल सिंह हो। राजनीतिक हस्तक्षेपबाट मुक्त हुनुपर्छ यो संस्था।
थानेश्वर शर्मा। व्यावसायिक हुनलाई सबैभन्दा पहिला नेपाल वायु सेवा निगमलाई जहाजै चाहिने हो, जहाजै ल्याउनुपर्छ। जहाज ल्याएर हामीले स्मुथली जहाजलाई रन गर्न सक्यौँ भने हामी यसरी नै व्यवस्थित पाटोतिर लागिन्छ भन्ने।
अब शेयर कारोबार। यस साता नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको शेयर मापक नेप्से 38.6 अंकले बढेको छ। कुल 150 कम्पनीको 32,839 कारोबारबाट 8 अर्ब 38 करोड़ 9 लाख 37 हजार रूपियाँ बराबरका 2 करोड़ 28 लाख 36 हजार 200 किता शेयर खरिद बिक्री भएका छन्। कारोबार रकम गत साताको तुलनामा 7.32% बढ़ी हो। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पहिलो दिनको तुलनामा 8.27 अंकले बढेर 372.26 बिन्दुमा पुगेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। चालक दलका सदस्य सहित 10 जना यात्रु बोकेको रूसी अग्नि नियन्त्रक विमान बेपत्ता भएको छ। रूसी अधिकारीहरूले विमानको खोजीका लागि 5वटा विमान र 2वटा हेलिकप्टर परिचालन गरिएको बताएका छन्। मस्को नजिकैको जंगलमा लागेको आगो निभाउन उक्त विमान परिचालन गरिएको थियो।
अन्टार्कटिका महादेशमाथि पर्ने ओजोन तह बाक्लिँदै गएको वैज्ञानिकहरूले बताएका छन्। विभिन्न केमिकल तथा प्रदूषणका कारण ओजोन तह क्रमशः पातलिँदै गएका बेला अन्टार्कटिका क्षेत्रमाथि पर्ने ओजोन तह भने पुनः बाक्लिन थालेको अमेरिकी वैज्ञानिकले बताएका हुन्। सन् 2000 भन्दा हाल ओजोन तहको पाल 40 लाख वर्ग किलोमिटरले घटेको अध्ययनले देखाएको छ।
अब खेल प्रसंग। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले निलम्बनमा परेको नेपाल क्रिकेट संघका पदाधिकारी लगायतसँग छलफल गर्ने भएको छ। स्कटल्याण्डमा सम्पन्न आईसीसीको बोर्ड बैठकले निलम्बित संघका पदाधिकारीहरूसँग छलफल गर्ने निर्णय गरेको हो। आन्तरिक विवादको कारण देखाउँदै आईसीसीले केही महिना अघि नेपाल क्रिकेट संघलाई निलम्बन गरेको थियो। आईसीसीका अध्यक्ष शशांक मनोहर नेतृत्वको टोलीले सरकार तथा संघका पदाधिकारीहरूसँग छलफल गरी विवाद समाधानको प्रयास गर्नेछ।
Eurocup 2016 Special.
नमस्कार, युरोकप स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी युरोकपमा भएको पोर्चुगल र पोल्याण्ड बीचको खेलको रिभ्यू र वेल्स र बेल्जियम बीचको खेलको प्रिभ्यू लिएर उपस्थित भएका छौं।
पोर्चुगल युरोकप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। पहिलो सेमी फाइनल खेलमा पोल्याण्डलाई टाइब्रेकरमा 5-3 गोल अन्तरले पराजित गर्दै पोर्चुगल अन्तिम चारमा प्रवेश गरेको हो। रिकार्डो क्वारेस्माले पोर्चुगलका लागि पेनल्टीमा निर्णायक गोल गरेका थिए। पोल्याण्डका दुई खेलाडी पेनल्टीमा गोल गर्न चुकेपछि क्रिस्टियानो रोनाल्डोको टोली पोर्चुगल अन्तिम चारमा स्थान बनाउन सफल भयो। पेनल्टी सुटआउटमा दुवै टोलीले शुरूआती 3 गोल गरे पनि जाकुबको प्रहार पोर्चुगलका रुई पेट्रिकोले रोकेपछि पोल्याण्ड अन्तिम आठमै रोकिन बाध्य भयो। यसअघि खेलको निर्धारित र थपिएको 30 मिनट एक एक गोलको बराबरीमा सकिएको थियो। दोस्रो मिनटमा नै रोबर्टो लेवान्स्कीले उत्कृष्ट गोल गर्दै पोर्चुगलमाथि दबाव सृजना गरेका थिए। तर 33औं मिनटमा टिनेजर रोनाटो सान्सेसले गोल गर्दै निर्धारित 90 मिनटभित्र पोर्चुगलको हार टारेका थिए। लीग चरणका तीनै खेलमा बराबरी गर्दै अन्तिम 16मा प्रवेश गरेको पोर्चुगलले प्री क्वार्टर फाइनलमा भने क्रोएसियालाई एक्स्ट्रा टाइममा पराजित गरेको थियो। सेमी फाइनलमा पोर्चुगलले आज राति हुने बेल्जियम र वेल्स बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।
बेल्जियम र वेल्स अत्यन्त राम्रो युरो श्रृंखलालाई निरन्तरता दिँदै यसपटकको क्वार्टर फाइनलमा खेल्दैछन्। फिफा वरियतामा दोस्रो स्थानको बेल्जियमले आफ्नो उत्कृष्ट फर्म प्रदर्शन गरि नै रहेको छ। पहिलो खेलमा इटालीसँगको हारलाई बिर्साउँदै खेलमा पुनरागमन गरेको रेड डेभिल्स आफ्ना पछिल्ला 3 खेलमा एक गोल पनि नखाँदै 8 गोल वर्षाएको छ। उता वेल्स भने कसरी बेल्जियमलाई हराउन सकिन्छ भन्नेमा स्पष्ट छ। युरोको छनौट चरणका दुई खेलमै वेल्ससँग पराजित स्टार खेलाड़ीले भरिएको रेड डेभिल्सको मनमा चिसो पसेको हुनुपर्छ। कुनै पनि ठूला प्रतियोगिताको सेमी फाइनलमा नपुगेको वेल्स फुटबल जाइन्ट टोलीलाई स्तब्ध पार्ने क्षमता राख्दछ। वरियतामा माथि रहे पनि सन् 1986 यता कुनै पनि ठूला प्रतियोगिताको सेमी फाइनलमा नपुगेको बेल्जियम आफ्नो स्थानलाई प्रस्ट्याउन चाहन्छ। आफ्ना स्टार इडेन हजार्ड र क्रेभिन ब्रियोनबाट ठूलो आशा गरेको छ रेड डेभिल्सले। बेल्जियमका कप्तान इडेन हजार्ड वेल्सको डिफेन्सलाई हराउन आफ्नो टोलीले ठूलो मेहनत गर्नुपर्ने बताउँछन्। वेल्सका स्टार खेलाड़ी ग्यारेथ बेलकै गोलका कारण छनौट चरणमा झेल्नु परेको हारले हजार्डलाई सताएको हुनुपर्छ। प्रतिद्वन्दी टोलीको डिफेन्स बलियो रहेकाले त्यसलाई तोड्न बढी बल गर्नेतर्फ आफू केन्द्रित रहेको खेल अगाडि हजार्डले बताएका छन्। वेल्सका स्टार फरवर्ड ग्यारेथ बेलले पछिल्लो रेड डेभिल्ससँगको भिडन्तपछि टिमले व्यापक सुधार गरेकाले फुटबलका जाइन्ट टोलीलाई हराउन सक्ने क्षमता रहेको बताएका छन्। यसकारण पनि आफूहरूको मनोविज्ञान बलियो रहेको बेलको भनाइ छ। यी दुई बीचको खेल राति 12:45 बजे शुरू हुनेछ।
Eurocup 2016 Special.
Eurocup सम्बन्धी यही प्रसंगसँगै कान्तिपुर डायरीको अहिलेको बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे हुनेछ। साथी बासु र मधुसूदनलाई अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।